हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आजको भिडियो के कस्तो हुनेछ दिनभरिको हेरिदिनु होला। मेरो फुलबाट लिँदैछु बिहान, यस्तो राम्रो फुलिरहेको छ मेरो फुलहरू। यहाँ ढकमक्क फुलेको छ गाइजहरू, झपक्कै फुलेको छ, यस्तो मजाले फुलेको छ ढकमक्क। फुलहरू चाहिँ यस्तो छ बारीमा। मेरो पहेँलो फुल पनि फुल्न लागेको छ मजाले। अब पहेँलै फुल्छ, यो सुरु भयो फेदबाट फुल्नु, अनि त्यहाँदेखि यता माथि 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 टुप्पोभरि फुल्छ पहेँलै। यो पनि निलो निलो फुल्नु सुरु भइरहेछ है। यो निलो डाँडा हो, तर यस्तो राम्रो। यो पनि पातहरू दुई कलर छ, फुल छ निलो गाइजहरू। मेरो फुलहरू यस्तो राम्रो भइरहेको छ गाइजहरू। पानीले अब अलि राम्रो हुनु खोज्दैछ। आजको मौसम चाहिँ यस्तो छ, छ्याङ उग्रेर कस्तो राम्रो सफा भइरहेको छ। मेरो फुल चाहिँ यस्तो दामी फुलिरहेको छ दुईटा, खतरा दामी मेरो फुल फुलिरहेछ गाइजहरू। मेरो फुलहरू यस्तो छ गाइजहरू। मेरो फुलहरू धमाधम फुल्न लागिरहेछ। मेरो लालीगुराँस यति सानोमा खडेरीले मर्न आँटेको बेला कोपिला आएछ। मक्खै भयो मेरो फुल। मेरो खोटाङ खिरौलेबाट लिएको बिरुवा, यसलाई पानी अस्ति हुँदी अलिअलि मात्रै दिएको भएर पानी नभएर कोपिला आएछ। फुल लिनुहोस् आमा। इन्द्र कमल फुल लाएर
त्यही बोटमै बनाउँछ।
इन्द्र कमल फुल लाउनु हुँदैछ आमाले।
अन्त
सेतै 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 माथि फुलेको थियो, टिपेर
कस्तो मजाले बनाउँछ है।
ल्याइदिएर।
मलाई फुल मध्येमा यो बाबरी र यो मनपर्छ साह्रै।
यसो विचार गरिदिनु न बुढा, त्यहाँ पानी आउँछ क्या, म त्यहाँ ऊ पर स्कुल गएर आउँछु। 10 घन्टा लाग्यो आमालाई इन्द्र कमल फुल लाउनु।
अब कति दिन गनाउँछ यो फुल?
नस्पति मैले यो सानो टुप्पा ल्याएर रोपिदिएको, यत्रो ठुलो भयो। कागतीहरू फल्नु सुरु भयो। बाह्रमासी अस्ति हुँदी फलेर नि खाइसक्यो। यो दुबईको कागती पनि फुल्दैछ। पानी धेरै पर्यो भने चाहिँ सबै मारिदिने रहेछ क्या। झपक्कै फुल्यो मेरो यो दुई कलरको फुल, यस्तो राम्रो फुल हो नि, सेतो र रातो। चाहिँ के हो यो यस्तो कागती यसपालि लट्टै फलेको थियो, सबै झारो असिनाले। कोपिला दुईटा आइसकेछ मेरो यहाँ ड्रागन फ्रुटको। म त थाहै पो थिएन हौ, कति छिटो आइछ, थाहै नपाई यत्रो यत्रो भइसकेछ दुईटा कोपिला।
लहरे आँप पनि लटरम्मै फल्दैछ यहाँ। ओ दुईटा तिनवटा पो आएछ, यतापट्टि पनि रहेछ कोपिला, कति छिटै आएछ हौ। कस्तो राम्रो फुलेको छ मेरो फुल, हेर्नुहोस् गाइजहरू कस्तो राम्रो फुल हौ। इन्द्रकमल फुल मेरो कति राम्रो फुलेको छ ढकमक्क गाइजहरू हेर्नु होला। सानो बोट छ गमलामा, तर खतरा खतरा राम्रो फुलेको छ इन्द्रकमल। धेरैवटा टिपेर पनि लगाइसकेको, आमाले लाउनुहुन्छ टिप्दै, दामी फुलेको छ हौ गाइजहरू इन्द्रकमल फुल भनेर। मेरो इन्द्रकमल यति राम्रो फुलेको छ गाइजहरू गमलामा। हिमाल देख्यो अहिले त छ्याङ उघ्रेर त पानीले कुटेर फुललाई ढुट्टो बनायो। यस्तो छ मौसम आजको, पानी पर अहिलेसम्म, अनि त्यहाँदेखि उघ्रिन थाल्यो, हिमाल देखिएछ उहाँ। काँक्रा कति राम्रो हो अहिले सिजन अफ सिजनमा पनि लटरम्मै फलेको रहेछ भाइहरूको यहाँ। काँक्रा किन्न आएको छौँ हामी यहाँ, मर्निङ वाक बिहानको मर्निङ वाक हिँड्दै हिँड्दै
तल होइन, तल होइन, फेरि आत्तिएको। यहाँ पनि ए गजब हो। तल पनि छ होइन काँक्रा, तल पनि छ काँक्रा यहाँ देखेर।
गर्दै भाइहरूको फार्ममा
तर औषधि कहिले हान्नु यो औषधि हान्दैन नि काँक्रा। हो र?
काँक्रा टिप्दै हुनुहुन्छ यहाँनिर भाइ र मेरो बुढो चाहिँ। रहरै लाग्दो गरी फलेको रहेछ त काँक्रा पनि।
कति 1 किलो चाहिएको कि 1 किलो पुग्यो होला हौ?
अँ
पुग्यो ल, पैसा हेर्ने होइन। म डेली
यो कहाँ भक्तपुरे काँक्रा हो त भाइ?
2 किलो
होइन, यो गोर्खा सिड हो।
ए गोर्खा सेट,
2 किलो गर, 2 किलो गर्नु है, बिग्रिहाल्दैन होला।
सिधा सिधा टिप्नु है भाइ, आङखुरे बाङखुरे चाहिँ होइन।
तातेर हाल्नु है।
ल तपाईँ टिप्नु न। सिधा सिधा हेरेर। ल
कति रहर लाग्दो गरी फलेको थाक्रा पनि नचाहिने डोरी भए हुने है भाइ।
हजुर
यस्तो हुन्छ है,
अँ हुन्छ हुन्छ,
हुन्छ, त्यो झन् दामी हो।
अँ हो त्यस्तो।
टिप्नु पऱ्यो काँक्रो टिपेर लगेर
कतिवटाको 2 किलो हुन्छ भाइ?
यो
प्रेम क्रिम खानु पऱ्यो,
अँ
मैले जोख्दा थाहा हुन्छ हातबाट, यो अन्दाजमा यतिको 2 किलोको लागि काठ तल ल्याउनु जानुपर्छ।
ए
तपाईँलाई अलिअलि 1-2 सय ग्राम बढी नै होस्।
ए
क्रिम क्रिम लगेर खानु पऱ्यो।
धन्यवाद भाइ। आमामा काँक्रा फलेर रास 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 रास। यहाँ हामी काँक्रा उहाँ टिप्दै हुनुहुन्छ हौ मेरो बुढो र भाइले।
के अरे
तर्लङ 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 झुन्ड्या छ काँक्रा नि, के मजाले झुन्ड्या हौ।
यो त थोरै हो, तल छ झन्।
काँक्रा टिप्यो यहाँ, यस्तो राम्रो फलेको रहेछ रहर लाग्दो गरी। यसो हेरेको त आमामामा के मजाले फलेको हौ काँक्रा, रहर लाग्दो। हेर्नुहोस् है गाईचरी, काँक्रा त फ्रेस काँक्रा पो खानु पाइँदैछ। हामी त टिपेर यहाँनिर लाँदैछौँ। बिहान बिहान मर्निङ हिँडेको फाइदा चाहिँ यो छ है, काँक्राहरू किनेर लाने, टिपेर लाने, अनि टमाटरहरू फ्रेस फ्रेस खानु पाइन्छ। बिहान हिँड्दाखेरि आफ्नो शरीरलाई पनि फ्रेस भयो, खानेकुरो पनि यस्तो फ्रेस पाइने। हेर्नु आमामामा के रहर लाग्दो फलेको। ऐसेलु पाकेर रातै भएको रहेछ गाईहरू। यहाँ खाँदैछु टिपेर मर्निङ हिँड्दाखेरि। कति धेरै पाएछ त्यहाँभित्र त झन् रातै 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 रातै।
राम्रो गरी पाकेको छ। यसरी पक्के मेरो भाग्य भन्ने गीत गाउँथ्यौँ बालखामा हामी सानो हुँदा। यस्तो दामी गरी पाकेछ हौ ऐसेलु। नआएको पनि धेरै भयो गाईचहरू, प्लटिङ भइसकेको छ झर्रा राशिको मुनि मुनि सबै झर्रासी घरले भरियो, प्लटिङै प्लटिङ भयो। घाम झुल्किसक्यो, त्यही भएर टपै राम्रो भएन। गाईचहरू यस्तो डिलमा नि घर बनाएछ यताउति, यस्तो जङ्गलको छेउमा। पहिले त यो घर हाम्रो कान्छालाई हेरेको छेउमा भयो भनेर नकिनेको घरै थालेछ त्यहाँ डिल डिलमा छन्। यो चाहिँ माझामा बनाइसकेछ। यहाँ त यस्तो बनाएछ पिस पिस प्लटिङ गरेर। यस्तो भिरमा नि घर थालेछ मान्छेहरूले उत्तिसको घारीको टुप्पोमा। ओहो डर लाग्दछ पहिरो झऱ्यो भने त। झर्रासी फाँट यो है गाईचर झर्वा राशि। राशि यस्तो छ, टनेलै टनेल, घरै घर, टमाटर सागसब्जी खेती। गहुँ पाकेर यस्तो राम्रो भइसकेछ यताउति त। हेपेक हेपेक गर्दैछ भाले। अब यसलाई चाहिँ सुप बनाएर खानु दिनुपर्छ आमाहरूलाई, छोराछोरीलाई। भाले चाहिँ रातो भाले चाहिँ काट्न लाग्यो आज गाइजहरू। खतरा छ हौ, जुझेर सिरै च्वाट्ट चुटाएर खाइसकेछ। बुढोले भाले बनाउँदै हुनुहुन्छ, लोकल भाले, रातो भाले काटिँदैछ यहाँ। रातो भाले काटिँदैछ गाइजहरू यहाँनिर। अब चाहिँ हाम्रो उभौली पर्वमा चाहिँ पुरा भालेको झोल खाने हो, मछामा कुछामा गर्ने बेला भएको छ अहिले सबैतिर। हामी चाहिँ अनि भाले काटेर खाँदै गरेको गाइजहरू। लोकल कुखुरा पकाइँदैछ है गाइजहरू। अब चाहिँ यहाँ यो फ्यानले डिस्टर्ब गर्यो कि। लोकल कुखुरा पकाइँदैछ। सौँफ, ज्वानो, मेथी पड्काएर आफ्नै बारीको भर्खर पकाउन लाग्यो गाइजहरू। यहाँ चाहिँ एउटा टोइलेट बनाइँदैछ बाहिरको लागि। यहाँनिर टोइलेट तयारी भयो हाम्रो, टोइलेट तयारी भयो है हाम्रो यहीँ सानो चुट्टको होइन भाइ। टाउको ठोकेर यहाँ झ्याल पनि दुईटा भयो होइन त भाइ? दुईटा झ्याल भयो। ए दुईटा झ्याल हावा खेल्ने चाहिन्छ क्या, त्यति चाहिँ गनाउँदैन नि। उताको हावाले उता उडाउँछ, उताको हावाले यता उडाउँछ। चिडी चट्ट ब्लकको टोइलेट भयो। यसको भिडियो बनाउँछ अब सकेपछि।
झन् राम्रो। टोइलेट चाहिँ तयारी भयो हाम्रो यो। कोही कोही त हरियो पो छ है। आमा जरिङको हुर्की गएको रहेछ हौ यहाँ बुढो।
फेरि अर्को हुन थाल्यो नि त।
यहाँनिर चाहिँ खतरा राम्रो हाम्रो यहीँ टोइलेट भयो।
आएर गऱ्यो फेरि सुरु त
यहाँ चाहिँ यो काँक्राको ठाक्रा। यी हाम्रो यहाँ खाना खाएर थन्क्याउने घर पनि तयारी हुँदैछ। यो बाहिरको लागि तयारी हुँदैछ। चियाटको टोइलेट पनि बन्यो हाम्रो यो। यहाँ चाहिँ टेक्ने ठाउँ पिँढी
यो खुवाएछ यो सुडी
कहाँ छाना पनि तयारी भयो, टोइलेट पनि तयारी भयो हाम्रो, खतरा भयो।
यहाँ पो रहेछ।
कोदोको बिउ आज राख्ने हो। यहाँ हेर्नु होला, यस्तो राम्रो दाना छ मेरो कोदोको बिउ। यहाँ चाहिँ कोदोको बिउ राखियो, ब्याड भनिन्छ, कोदोको ब्याड राखियो आज। अब यहाँ मकै गोड्ने बेला हुनु आँट्दैछ। यो मकै गोड्ने हो। अनि दोहोर्ने बेलामा कोदो रोप्नु पर्छ अलिअलि ढेँडो रोटी खानालाई। गाइजहरू यताउति सागहरू टन्नै हुँदैछ। अब साग चाहिँ कति खाऊ टन्नै हुनुहुन्छ। अब अदुवा रोपेको छ, यता खोर्सानी रोपेको छ, यता अदुवा रोपेको छ, सागहरू यत्रो यत्रो भयो।
नहुनेहरू यसो केही चाँजो माँजो मिलाएर बस्नेलाई केही छोडेर हिँड्छ नि त।
नानाहरू आउनुभएको छ।
त्यही त हो।
पल्ट निमकमलको थियो अरे हौ जेठा।
ए कल्पनाको बिहामा त निमन्त्रण थियो र गएको फेरि
कल्पनाको बिहामा त अर्को बिहा
हाम्रो
त्यो नै भोलिपल्ट चाहिँ
भेटाइयो।
लिम्बे नानाहरू आउनुभएको छ
निमकमल।
उहाँ
धरानबाट।
ए त्यतिखेर चाहिँ निमन्त्रण थिएन।
थियो अरे।
भान्जा अनि नाना
हामी पनि त त्यस्तै भएको,
ए भने माइली नातिनीको चाहिँ निमन्त्रण थिएन, जेठापट्टिको चाहिँ निमन्त्रण थियो, त्यो
आमालाई भेट्नु आउनुभएको छ आज।
तर भेटायौँ नि यिनीहरू अर्कै बिहामा।
भएर जानुभयो। ए एउटा मट्याएर दुइटा गरेको छ भने जस्तै भोलिपल्ट तर
अनि
लिम्बे नानाहरू आउनुभएको छ धरानबाट। अनि उहाँहरूलाई यसो खानापिना गर्दैछौँ गाइजहरू हेर्नलाई।
सेवाले अलिक खानुहोस् न।
यसो जुठो मुख पार्ने भाइको घर आएर फुपैको घर आएर चाहिँ त्यसै जाने कुराकानी।
जसरी पनि भोँडी भोक भएन भने त भइहाल्यो त। अनि भोँडी भोको भएर मुख खाली भयो भने पो जेठी डराउनु त। म त ऊ दहीसँग खाने भनेर नानाले दही किन्नु पठाएर मकैको
पानी ल्याऊ।
यहाँ नि त
ए
पकाइदिनु है भनेर।
हजुर नाना, लु नाना हौ।
ल ल,
म मकैको भात पकाउँथेँ नि, तर अब वाचीको खान कसरी
यो मासु चाहिँ म खाँदिनँ।
बकार के
आपाले खाँदैछ
बकार्डी रम के परे
यो के रङ
उहाँ दाइले नि खान्छ र।
होइन, यता आपाजीलाई
कसरी थिपाले चाहिँ
कालो
को थियो हो पहिला?
अनि ऊ
यो
के धमिनी कान्छी त उहाँ बस्थ्यो नि त पाहाडमा।
यो मेरो कान्छुको कोसेली, यो क्यानाडाको
ल ल ल ल ल ल
यो सानो
अनि।
ल ल, अघि म त बहिनीको छोरी भनेर यहाँको कान्छी बहिनीको छोरी हो भन्छु त।
बुन्टेले ल्याएको। कान्छी नन्दको पनि छ त, पर्दैछ। यो अस्ति आएको 10-12 दिन भयो।
होइन, म जेठाको छोरी भन्छ। अनि म नै जेठाको छोरी हो त भन्छु त, हो भन्छ। होइन, तिमी बहिनी बाहिर छ, तिमी बहिनी बाहिर छ भनेको सुनेको त नानी भन्छु त, हिजो अस्ति भर्खर आएको भन्छ।
मनिता हो यसको नाम पनि, मनिता बाबुको म
अनि पो कान्छीको त, कान्छी बहिनीको त अहिले आएर ढोकिदियो।
टिममा टिममा भन्नु। मटकाको जुजु धौ अरे यो जुजु दही कस्तो राम्रो उग्रेर फुल्छ कि डाँडा झलमल देखियो त हौ अहिले त।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू।